प्रधानमन्त्री बालेन शाहको सुकुम्बासी बस्ती खाली गर्ने कदमले सभापति रवि लामिछानेसँगको सम्बन्धमै खलल पुग्ने खतरा बढेको छ। बुधबार प्रधानमन्त्री बालेन शाहले सुरक्षा निकायका प्रमुखहरू आइजिपी दानबहादुर कार्की तथा सशस्त्र प्रहरीका आइजी राजु अर्याल सहितका अधिकृतहरूलाई बोलाएर थापाथली क्षेत्रको सुकुम्बासी बस्ती आउँदो आइतबारसम्ममा खाली गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री बालेनको यो कदमले रासपा भित्र नै दरार पैदा गराउने देखिन्छ। मुख्यतः प्रधानमन्त्रीको यो कदम रासपा सभापति रवि लामिछानेको नीति र प्रतिबद्धताभन्दा फरक देखिन्छ। किनकि फागुन 21को निर्वाचन अघि जनतामाझ प्रस्तुत हुँदा नै सभापति रविले रासपा नेतृत्वको सरकार आएमा डोजर आतङ्क नमचिने प्रतिबद्धता व्यक्त गरेका थिए भने यदि डोजर चलेमा आफू नै पहिले छाती थाप्न तयार रहने मतदातालाई प्रतिबद्धता व्यक्त गरेका थिए। तर यति बेला काठमाडौँ महानगरभित्रकै विभिन्न ठाउँमा डोजर चलिरहेका छन् भने वीरगञ्ज लगायत मुलुकका अन्य क्षेत्रमा पनि डोजर आतङ्क मचिरहेको छ। यस्तैमा प्रधानमन्त्री बालेन शाहकै सुकुम्बासी बस्तीमा डोजर चलाउन निर्देशन आएपछि मुख्यतः सभापति रवि र बालेन शाहबीच नै दरार आउने त होइन भन्ने आशंका बढ्न थालेको छ। केही दिन अघि मात्रै सभापति रविले कुनै ठाउँमा डोजर चलाउने भनेर केन्द्रीय सरकारले कुनै निर्णय नगरेको प्रष्ट पारेका थिए। तर यसको केही दिन पनि नबित्दै प्रधानमन्त्री बालेनले भने अल्टिमेटम सहित सुकुम्बासी बस्ती हटाउन सुरक्षा निकायलाई निर्देशन दिएका हुन्। यी आधारहरूले पनि रवि र बालेनबीच सरकार सञ्चालनको विषयमा समन्वय अभाव रहेको झल्काउँछ भने भविष्यमा यस्तै असमझदारीका कारण पार्टी र सरकार दुर्घटनामा त नपर्ला भन्ने आम चासो बढेको छ। मन्त्रीमण्डल गठन हुँदा रवि पक्ष कर्नरमा परेको थियो। रासपाले बालेनलाई पार्टीमा भित्राउँदा नै प्रधानमन्त्रीको अफर गरिएको थियो। तर पछि मन्त्रीमण्डल विस्तार हुँदा सबैजसो मन्त्रीहरू बालेन पक्षबाटै नियुक्ति भए, जसले रवि पक्षलाई कर्नरमा पारेको थियो। यसकारण सरकार निर्माणमा रविभन्दा बालेनलाई हाबी भएको देखिन्छ। मन्त्रीमण्डल विस्तार हुँदा सुरुमै पनि गृहमन्त्रीका लागि सुदन गुरुङ पार्टीको प्राथमिकतामा थिएनन्। एक्कासी सुदन गुरुङ गृहमन्त्रीमा नियुक्त हुँदा धेरैले आश्चर्य प्रकट गरेका थिए। तर बालेनकै जोडबलले सुदनलाई गृहमन्त्रीमा नियुक्त गरियो। तर उनी सम्पत्ति सम्बन्धी गम्भीर आरोपले गर्दा एक महिना पनि पदमा टिक्न सकेनन्, जसले रासपा सरकारलाई नै धक्का पुगेको छ। यो पनि रवि बालेनबीच दरार उत्पन्न गराउने कारण बन्न सक्छ। गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिनुअघि पार्टी सभापति रवि लामिछानेले उनलाई बर्खास्तीका लागि प्रधानमन्त्री बालेन शाहलाई पत्र पठाएको बुझिएको छ। बालेन निकट मानिएका मन्त्री सुदन यो अवस्थामा पुग्न चाहँदैनथिए, तर रविले भने बर्खास्तीका लागि पत्र नै लेखेको खुलेको छ। यद्यपि बालेनले भने बर्खास्तको पत्र नदिई सुदनलाई राजीनामा दिन सुझाए। बर्खास्तीको पत्र पठाएकोमा सुदन असन्तुष्ट रहेको बताइन्छ। यस विषयमा सुदनले बुधबार नै सभापति रविसँग छलफल गरेका छन्। प्रदेश संरचनाप्रति यी दुईबीच मतभिन्नता देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रदेशसभा खारेजी गर्ने पक्षमा छ। रासपाले आफ्नो राजनैतिक एजेन्डामा स्थानीय तह र पालिका प्रतिनिधिहरूको प्रतिनिधिले नै प्रदेशसभा सञ्चालन गर्ने उल्लेख गरेको छ। तर प्रधानमन्त्री बालेन शाह भने प्रदेशलाई थप अधिकार दिएर अझै बलियो बनाउने पक्षमा छन्। यो आधारले पनि रासपाभित्र बालेन र रविबीच शक्ति बाँडफाँड भए पनि केही नीतिगत र वैचारिक एकरूपता देखिँदैन। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा नयाँ प्रसङ्गका साथमा उपस्थित हुनेछु। धन्यवाद।